हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, हाम्रो विश्वासको जरा बलियो भएन भने शैतान दियाबलसले तपाईँ र हामीहरूलाई ढाल्न सक्दछ। प्रियजनहरू, यदि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुमा हामीहरूले राखेको विश्वासको जरा बलियो भएन भने तपाईँ र हामीहरूलाई शैतान दियाबलसले ढाल्न सक्दछ। प्रियजनहरू, जस्तो भनौँ कि जब कुनै पनि रुख बिरुवाहरूको जरा बलियो हुँदैन तब सानातिना हावा र हुन्डरीहरूले पनि ती रुखहरूलाई ढाल्न सक्दछ। तर जुन रुख बिरुवाहरूको जरा एकदमै बलियो हुँदछ ती रुख बिरुवाहरूलाई कुनै पनि हावा हुन्डरीहरूले हल्लाउन सक्दैन अनि ढाल्न पनि सक्दैन। जस्तो भनौँ, सालका रुखहरू, बरपिपलका रुखहरू, सालका रुखहरू र बरपिपलका रुखहरूका जराहरू एकदमै बलियो हुँदछन् अनि बरपिपलहरू र सल्लाहका रुखहरूलाई जस्तोसुकै हावा हुन्डरी आए तापनि ती हावा हुन्डरीहरूले ती रुखहरूको जरा बलियो भएकोले गर्दा ती रुखहरू ढल्दैनन्। प्रियजनहरू, हो त्यसरी नै तपाईँ र हाम्रो पनि हाम्रा येशूख्रीष्ट प्रभुमा राखिएको विश्वासको जरा बलियो छ भने तपाईँ र हामीहरू पनि शैतानले ल्याउने विभिन्न परीक्षाहरूबाट विचलित हुँदैनौँ, यानि कि हाम्रा परमेश्वरमा एकदमै स्थिर हुन सक्दछौँ। र जब तपाईँ र हाम्रो विश्वासको जरा बलियो छ भने, यानि कि येशूख्रीष्ट प्रभुमा तपाईँ र हामीहरूले राखेको विश्वासको जरा बलियो छ भने चाहिँ तपाईँ र हामीहरूलाई जस्तोसुकै परिस्थितिमा पनि शैतान दियाबलस दुष्ट आत्माले तपाईँ र हामीहरूलाई ढाल्न सक्दैन। आमेन। अनि तपाईँ र हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुमा तपाईँ र हामीहरूले राखेको विश्वासमा हामीहरू बलिया हुँदछौँ र त्यसपछि तपाईँ र हामीहरू हाम्रा परमेश्वरको राज्यमा एकदमै बलियो हुन सक्दछौँ, एकदमै स्थिर हुन सक्दछौँ। आमेन, हालेलुया। शैतान दियाबलसले चाहिँ तपाईँ र हाम्रो जीवनलाई तहस नहस पार्न खोज्दछ। शैतान दियाबलसले चाहिँ तपाईँ र हाम्रो जीवनलाई, यानि कि हाम्रो आत्मालाई नाश गर्न सक्दछ। त्यसले गर्दा तपाईँ र हाम्रो येशूख्रीष्टमा राखेको विश्वास एकदमै बलियो हुन आवश्यक छ। तपाईँ र हाम्रो विश्वासको जरा एकदमै बलियो र एकदमै मजबुत हुन आवश्यक रहेको छ। तब मात्रै शैतान दियाबलसले, दुष्ट आत्माले हाम्रो जीवनमा काम गर्न सक्दैन र तपाईँ र हामीहरू परमेश्वरको राज्यमा एकदमै स्थिर अटल हुन सक्दछ। होइन भने यानि कि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुमा राखेको विश्वासको जरा कमजोर छ भने चाहिँ शैतान दियाबलसले दुष्ट आत्माको शक्तिले तपाईँ र हामीहरूलाई हल्लाउन सक्दछ, यानि कि तपाईँ र हाम्रो जीवनलाई नाश गर्न सक्दछ। त्यसले गर्दा तपाईँ र हामीहरू शैतान र त्यसका युक्तिहरूबाट एकदमै होसियार हुनु पर्दछ। आमेन, हालेलुया। म यहाँको बीचमा सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक प्रियजनहरूबाट वचन पढेर सुनाइदिन चाहन्छु। म यहाँको बीचमा यूहन्ना 10 अध्यायको 10 पद पढेर सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई उहाँको वचनद्वारा भन्नुभएको छ। त्यसले गर्दा तपाईँ र हामीहरू एकदमै होसियार हुनुपर्दछ अनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा पितासँग एकदमै प्रार्थना गर्नुपर्दछ। आमेन, हालेलुया। चोर भनेर दुष्ट आत्मा दियाबलस शैतानलाई हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ। प्रियजनहरू, यदि तपाईँ र हाम्रो विश्वासको जरा बलियो छैन भने चाहिँ दुष्ट दियाबलसले हाम्रो जीवनलाई नाश गर्न सक्दछ अनि हाम्रो हृदयलाई पनि नाश गर्न सक्दछ। त्यसले गर्दा तपाईँ र हामीहरू एकदमै होसियारी साथ हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा तपाईँ र हाम्रो विश्वासको जरा यानि कि हाम्रा येशूख्रीष्टमा तपाईँ र हामीहरूले राखेको विश्वासको जरा चाहिँ एकदमै बलियो होस् भनेर तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा पितासँग निरन्तर प्रार्थना गर्नुपर्दछ भनेर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा भनिएको छ। प्रियजनहरू, अनि पहिलो पत्रुस 5 अध्यायको 8 पदमा चाहिँ म परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। दुष्ट दियाबलसले चाहिँ कसलाई भेटौँ र खाइहालौँ यानि कि नाश पारिहालौँ भनेर गर्जने सिंह झैँ हिँड्दछ, यानि कि हिँडिरहेको छ। र त्यो दियाबलससँग चाहिँ यानि कि शैतान दियाबलससँग चाहिँ तपाईँ र हामीहरू एकदमै होसियार हुनुपर्दछ। आमेन। र तपाईँ र हामीहरूले चाहिँ होसियार भएर हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा एकदमै प्रार्थना गर्नुपर्दछ। त्यसपछि शैतान दियाबलसले तपाईँ र हाम्रो जीवनमा काम गर्न पाउँदैन।
र त्यो शैतान दियाबलसले तपाईँ र हामीहरूलाई छाडेर जान्छ। आमेन। त्यसले गर्दा प्रियजनहरू, शैतान दियाबलससँग चाहिँ एकदमै होसियारी हुनुपर्दछ प्रियजनहरू। हालेलुया। र यदि तपाईँ र हाम्रो विश्वासको जरा बलियो छैन भने तपाईँ र हाम्रो जीवनमा दुष्ट आत्मा दियाबलसले सजिलैसँग काम गर्न सक्दछ। त्यसले गर्दा तपाईँ र हामीहरू एकदमै होसियार हुनुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले भन्नुभएको छ। आमेन, हालेलुया। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा